गत निर्वाचनमा सबैभन्दा ठूलो दल थियो शेरबहादुर देउवा नेतृत्वको नेपाली कांग्रेस। अहिले देउवा उक्त पार्टीको सभापति छैनन् र चुनावमा उम्मेद्वार तथा सक्रिय पनि छैनन्। त्यति मात्रै होइन, चुनाव आउने एक हप्ता समेत बाँकी नरहँदा देउवाले देश छाडेका छन्। स्वास्थ्य चेक जाँचको लागि भन्दै उनी सिंगापुर उडेका हुन्। नेपालमा ठूला राजनीतिक घटनाक्रम हुँदा प्राय नेताहरू देश बाहिरबाटै गोटी चाल्ने गरेका छन्। अनि नेपालका उच्च राजनीतिज्ञ उपचारको नाममा विदेश उडे पनि नेपालमा त्यसको उपचार सम्भव नरहेको र आफू के को बिरामी रहेको भनेर देखाउँदैनन्। त्यसो हुँदा नेताहरू आफ्नो अकुत सम्पत्ति व्यवस्थापन गर्न उपचारको नाममा विदेश जाने गरेको आशंका पनि बढ्दो छ। आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। अब एक साता भित्रै प्रतिनिधि सभा निर्वाचन हुँदैछ, तर पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा निर्वाचनमा सक्रिय छैनन्। उनी चुनावको मुखैमा बुधबार स्वास्थ्य उपचारका लागि भन्दै सिंगापुर पुगेका छन्। गत 24 भदौमा जेन्जी आन्दोलनका क्रममा उनीमाथि बुढानीलकण्ठ स्थित निवासमै कुटपिट भएको थियो। त्यसबेला पनि उनी स्वास्थ्य उपचारका लागि भन्दै 10 कार्तिकमा सिंगापुर पुगेका थिए। त्यो बेला उनी 18 दिनपछि नेपाल फर्किए। अहिले निर्वाचनको मुखैमा उनी विदेश उडेपछि विभिन्न आशंका पनि भइरहेको छ। कतिपयले निर्वाचन छल्नका लागि विदेश उडेको चर्चा पनि गरिरहेका छन्। विशेष महाधिवेशनबाट सभापति पद गुमाएपछि स्तब्ध बनेका देउवा निर्वाचन आयोगले आफूलाई आधिकारिकता नदिएपछि विचलित थिए। उनले अन्तिम पटक रुख चिन्हबाट चुनाव लड्ने प्रयास भने नगरेका होइनन्, तर सभापति गगन थापाले टिकट नदिएपछि उनी चुनावका सबै प्रक्रियाबाट निष्क्रिय रहेको उनी निकटकै कतिपयले बताउने गरेका छन्। सर्वोच्च पुगेर पनि पद र शक्ति जोगाउन नसकेपछि देउवा सहित उनी निकटका नेताहरू अहिले चुनावी प्रचार प्रसारमा पनि देखिएका छैनन्। अहिले पनि गगनलाई असहयोग गर्न नै देउवा सिंगापुर उडेको भन्ने चर्चा पनि भइरहेकै छ। तथापि नेता, मन्त्री र ठूला बडाहरू उपचारका लागि भन्दै विदेश उड्ने नौलो अभ्यास होइन। उपचार गर्नकै लागि भनेर देउवाका समकालीन झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायतहरू कैयौं पटक विदेश उडेका छन्। तर यसरी स्वास्थ्य उपचारका लागि विदेशमा जाने नेपाली नेताहरूमा आफ्नै खर्चमा जानेहरू निकै कमै छन्। राज्य कोषबाट खर्च लिएर उनीहरू जाने गर्छन्। नेपालमै उपचार हुने रोगको समेत राज्य कोष खर्च गरेर विदेशमा महँगो उपचार गर्न जाने गरेका छन्। यसले राज्य कोषको खर्च ठूलो मात्रामा गरी त रहेकै छ, नेपालको उपचारमा पूर्णतः आश्वस्त हुन सकिन्न भन्ने सन्देश पनि बढ्दो छ। नेताहरूले नेपालमै सुविधा सम्पन्न अस्पताल बनेको भन्दै कडा भाषण गर्दै आएका छन्, तर उनीहरू आफै सामान्य रोगको उपचार गर्न समेत विभिन्न देश धाउने गरेका छन्। यही विरोधाभासले जनमानसमा विभिन्न आशंका पनि जन्माएको छ। तीमध्ये एउटा गम्भीर आशंका हो, उपचारको नाममा विदेश धाउने क्रम कतै अवैध सम्पत्ति व्यवस्थापनसँग त जोडिएको छैन। राजनीतिमा पारदर्शिता र जवाफदेहिताको अभाव हुँदा यस्ता प्रश्न उठ्नु स्वाभाविक भएको विश्लेषकहरू पनि बताउँछन्। प्राय नेताहरूले रोग र उपचारको प्रकृति, खर्चको स्रोत, बसाइको अवधि र त्यहाँ भएका अन्य भेटघाटबारे स्पष्ट विवरण सार्वजनिक गर्दैनन्। यसले शङ्का बढाएको हो। नेताहरू भ्रष्टाचार, अनियमितता वा सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपको घेरामा पर्दा उनीहरूले उपचारका लागि विदेश गएको भन्दा आम मानिसले पत्याइरहेका छैनन्। अवैध रूपमा आर्जित सम्पत्ति विदेशमा लुकाउने, लगानी गर्ने वा व्यवस्थापन गर्ने प्रवृत्ति विश्वभर नै चलिआएको छ। बैंक खाताहरू, अफसोर कम्पनी, सम्पत्ति खरिद बिक्री वा लगानी स्थानान्तरण जस्ता कामहरू गोप्य रूपमा गर्न सहज हुने भएकाले विकसित मुलुकहरू आकर्षक गन्तव्य बन्छन्। यस्तो सन्दर्भमा शीर्ष तहकै नेताहरूको बारम्बारको उपचार यात्राले शङ्कालाई थप बल पुर्याएको छ। यद्यपि वास्तविक स्वास्थ्य समस्या भएका नेताहरूलाई आवश्यक उपचार गराउने अधिकार छ, तर उपचारका नाममा जाने यात्रा वास्तवमै स्वास्थ्य सम्बन्धी हो भने त्यसको प्रक्रिया खुल्ला र पारदर्शी हुनुपर्छ। त्यस्तै सरकारी पदमा रहेका व्यक्तिहरूले आफ्नो उपचार खर्चको स्रोत सार्वजनिक गर्नुपर्छ। राज्य कोषबाट खर्च भएको हो भने त्यसको विवरण नागरिकलाई थाहा हुनुपर्छ। निजी खर्च हो भने आय स्रोत स्पष्ट हुनुपर्छ, तर अधिकांशको हकमा त्यसो भइरहेको छैन। त्यही कारण पनि सम्पत्ति व्यवस्थापन, बैंकिङ लेनदेन वा व्यक्तिगत स्वार्थका काम भइरहेको आशंका थप बलियो बन्दै गएको हो। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।